नमस्ते सम्पूर्णमा, हामी यति बेला नौबहिनी गाउँपालिका वार्ड नम्बर 4 को खबाङबाट उपस्थित भएका छौँ। पक्कै पनि देखिसक्नुभयो झरनाका केही दृश्यहरू। यस्तै यस्तै मनोरम दृश्यका साथसाथै आजको बसाइमा भने नौबहिनी 4मा पर्ने खबाङको पेरिफेरीमा पर्ने झुङ्दी खोलाको सिन लिएर तपाईँहरूमा आज उपस्थित भएको छु। नयाँ नयाँ ठाउँका सिनहरू जोड्ने क्रममा आजको बसाइमा म नौबहिनी गाउँपालिका वार्ड नम्बर 4 को खबाङ स्थित झुङ्दी खोलाको झरनालाई विशेष फोकस गर्दै हाइलाइट गर्दैछु। पक्कै पनि देखिरहनु भएको छ ब्याकग्राउन्डमा। यहाँसम्म को को पुग्नुभयो र को को पुग्नु भएको छैन पक्कै पनि तपाईँ सबैलाई अवलोकन गर्ने अवसर दिँदैछु मैले यति बेला। एकदमै अप्ठ्यारो थियो, चिप्लो थियो, तैपनि म यहाँसम्म गएर यहाँका दृश्यहरू तपाईँहरूमाझ प्रस्तुत गर्ने जमर्कोमा जुटेको छु। फेदीबाट माथितर्फ म माथि सिरानसम्म पुगेको छु। 2-3 पार्ट छ तल बिचमा अनि माथिको टपमा गरी 3 भागका झरनाहरू तपाईँहरूमाझ प्रस्तुत गरेको छु। पक्कै पनि अन्त्यसम्म हेर्नुहोला, सबै सिनहरूलाई समावेश गर्नेछु। यदि भर्खर मात्र हेर्दै हुनुहुन्छ भने हामी छौँ यति बेला नौबहिनी गाउँपालिका वार्ड नम्बर 4 को खबाङ स्थित झुङ्दी खोलाको झरनाबाट बोलिरहेको छु र क्यामेरामा छु म भरत भण्डारी। एकल यात्रामा छु, पैदल यात्रामा छु। पक्कै पनि देखिरहनु भएको छ मेरो पछाडि कोही पनि हुनुहुन्न। भिडियो खिच्नलाई मसँग गिम्बलको सहायताबाट भिडियोहरू फोटोहरू सुट गरेको छु, पक्कै पनि बुझ्न सक्नुहुनेछ। क्यामेराम्यानको अभाव भए तापनि मैले जोड्नुपर्ने सिनहरूलाई जसोतसो गरेर तपाईँहरूमाझ प्रस्तुत गर्ने जमर्कोमा जुटेको छु। एक्लै भिडियोहरू सुट गर्न, फोटोहरू सुट गर्न गाह्रो छ, गाह्रो पर्छ थाहा छ, तैपनि जसोतसो गरेर भए पनि मैले यहाँका दृश्यहरू तपाईँहरूमाझ पस्कने एउटा जमर्को गरेको छु। र यति बेला म उकालो उक्लिँदैछु। बनमाराको झाडी पन्छ्याउँदै पन्छ्याउँदै म माथिल्लो टप भागतर्फ प्रवेश गर्दैछु र माथि गइसकेपछि यहाँका झरनाका सुन्दर सिनहरू तपाईँहरूमाझ जोड्ने जमर्को गरिरहनेछु। पक्कै पनि अन्त्यसम्म हेर्न भने नभुल्नुहोला। यस्तै यस्तै सुन्दर सिनहरूसँग, सुन्दर प्रकृतिसँग हराउने म आजको बसाइमा भने नौबहिनी गाउँपालिका वार्ड नम्बर 4 को खबाङको झुङ्दी खोलाको झरनामा हराउन पुगेको छु। पक्कै पनि 2-4 घन्टा मैले यहीँ व्यतीत गरेको छु। एक्लै भए पनि, एकल यात्रामा रहे तापनि प्रकृतिसँग रमाउन, प्रकृतिमै भुल्न चाहिँ एकदमै इच्छुक म, एकदम प्रकृति प्रेमी, पैदल यात्री भनेर पक्कै पनि कुनै बेला मैले आफ्नो नाम पनि पोस्ट गरेको थिएँ, तर यति बेलाको बसाइमा भने त्यो नामलाई चेन्ज गरेको छु र पक्कै पनि प्रकृति प्रेमी जस्तै, सङ्गीत प्रेमी जस्तै नै रहन्छु, किनकि सदाबहारमा सङ्गीतको साथमा प्लस प्रकृतिको साथमा रहने गर्छु। पक्कै पनि बुझ्न सक्नुहुनेछ सबैजनाले। मैले प्राय गरी मैले बनाएका भिडियोहरूमा मैले म्युजिकमा आफैले बजाएको बाँसुरीको धुनहरू मिक्स गरेको हुन्छु, किनकि त्यो धुनहरूले गर्दा पछिसम्म कपिराइट नलाग्ने हुँदा पनि मैले त्यो धुन चाहिँ प्रयोग गरेको छु। किनकि अरू बाहिरी म्युजिकहरू, अरूका गीतहरू म्युजिक मिक्स गर्दाखेरि त्यसले चाहिँ कपिराइट लाग्ने हुँदा पछि फाल्नुपर्ने भएको हुँदा पनि मैले आफ्नै बाँसुरीलाई युज गरेको छु। पक्कै पनि अन्यथा चाहिँ नसोध्नुहोला, त्यति मिठास नआउला त्यो छुट्टै कुरो हो, तर चाहिँ यो भिडियो चाहिँ सधैँको लागि आफ्नै साथमा रहने हुँदा पनि मैले आफ्नै म्युजिक चाहिँ युज गरेको हुन्छु। पक्कै पनि बुझ्न सक्नुहुनेछ, धेरैजना कन्टेन्ट क्रिएटरहरूले बुझ्नुहुन्छ पक्कै पनि। यति बेला म माथितर्फ पुगिसकेको छु। पक्कै पनि दृश्यहरू देखिसक्नुभयो, माथिल्ला पार्टका जुन माथिल्लो भागका सिनहरू मैले देखाउँदैछु र फेरि तलतर्फ झर्दैछु उतापट्टिको बाटोबाट। त्यहाँनिर कुलो पनि बनाइएको रहेछ। पहिला पहिलाका जमानामा जे होस् त्यहाँबाट सिँचाइ गर्नको लागि कुलो खनिएको केही हल्का डोरोसम्म चाहिँ देख्न सकिन्छ। यस्तै यस्तै मनोरम दृश्यहरू सँगसँगै रमाउन कसलाई मनपर्छ? पक्कै पनि धेरैजनालाई मन पर्न सक्छ, तर चाहिँ यहाँसम्म आउनलाई अलिकति गाह्रो पनि छ, किनकि अलिकति त्याग र बलिदान हुनैपर्छ। यहाँसम्म आउनलाई त्यति सहजै आउन सकिँदैन, किनकि आफ्नो काम त्याग गर्नुपर्छ र अलिकति हिँड्नलाई पैदल यात्रामा अलिकति दुःख गर्नुपर्छ, तसर्थ बल्ल हेर्न पाइन्छ। र यदि यहाँसम्म आउनु भएको छैन भने सजिलै सुती सुती आफ्नो मोबाइलबाट हेर्न सक्ने एउटा व्यवस्था मैले मिलाइदिएको छु। पक्कै पनि सबैले आफ्नो वालमा सेभ गरेर हेर्न भने नभुल्नुहोला, किनकि यसरी दुःख गरेर यहाँसम्म आएर यसरी भिडियो खिचेर लैजान चाहिँ त्यति सहज चाहिँ छैन। पक्कै बुझ्न सक्नुहुनेछ सबैजनाले। कतिपय अवस्थामा मलाई भिडियो बनाए बापत के पाउँछस् भनेर प्रश्न गरेको मैले पाएको छु। धेरैजनाबाट यस्ता प्रश्नहरू सोधिसक्नु भएको छ। कृपया उहाँहरूलाई म के जानकारी गराउन चाहन्छु भने भिडियो बनाएर केही पनि पाउने चाहिँ होइन। पक्कै पनि कन्टेन्ट क्रिएटरहरूले थाहा पाइसक्नु भएको छ, सामाजिक सञ्जालबाट पैसा पाउनलाई अलिकति गाह्रो छ।
हामी जस्ता साना क्रिएटरहरूले केही पनि पाइँदैन, उल्टो डाटाबाट दुःख, पैदल यात्राबाट दुःख मात्रै पाउने हो। तर पछिसम्म गएर चाहिँ हेर्नको लागि चाहिँ एउटा स्मरण चाहिँ रहन्छ, किनकि आफू पुगेको ठाउँका स्मरणहरू पछिल्ला बसाइसम्म रहने हुँदा पनि मैले यसरी गर्ने गर्छु र मेरो रुचि पनि यस्तै रहेको छ। पैदल यात्रामा रमाउने, सङ्गीतमा रमाउने मेरो रुचि भएको कारण चाहिँ मैले यसरी गरेको हुन्छु। कृपया त्यसलाई चाहिँ अन्यथा चाहिँ नलिनुहोला। म यति बेला नास्ता खाने क्रममा छु। एकल यात्रामा रहे तापनि आफूले साथमा आफूलाई आवश्यक पर्ने खाद्य पदार्थहरू बोकेर चाहिँ हिँड्ने गर्छु। तसर्थ पनि एक्लै भए पनि सेल्फी स्टिकको सहायताबाट, स्ट्यान्डको सहायताबाट तपाईँहरूमाझ प्रस्तुत गर्ने जमर्को गरिरहेको छु। भिडियो कस्तो लागिरहेछ त? यतिन्जेलसम्म हेर्नुभयो, भिडियो कस्तो लागिरहेछ? पक्कै पनि जस्तो लाग्छ त्यस्तै कमेन्ट गर्न भने नभुल्नुहोला। भिडियो चाहिँ एकदमै रोचक छ, एकदमै सुन्दर छ, एकदमै हेर्न लायक छ, एकदमै हेरी हेरौँ लाग्नेछ। पक्कै पनि अन्त्यसम्म हेर्न भने नभुल्नुहोला, किनकि म पनि यहाँसम्म पुगेको थिइनँ र आफै पुगेर यहाँसम्म गएर यहाँका केही दृश्यहरू जोड्ने जमर्को गरिरहेको छु। पक्कै पनि एकदमै लोभलाग्दा दृश्यहरू छन्, एकदमै सुन्दर छन्, एकदमै यतै हराउँ जस्ता सिनहरू तपाईँहरूमा आज प्रस्तुत गरेको छु। हेर्न भने नभुल्नुहोला, किनकि सजिलै सुती सुती हेर्ने एउटा व्यवस्था मिलाएको छु। यो व्यवस्था पक्कै पनि जुनतुनले मिलाउन सक्दैन, किनकि यहाँसम्म पुग्नलाई अलिकति गाह्रो पनि छ, किनकि सङ्घर्ष गर्नुपर्छ, चिप्लो छ, अप्ठ्यारो छ, समय छैन, अभाव छ। त्यसले गर्दा पनि यहाँसम्म पुगेर मैले यहाँका सुन्दर दृश्यहरू टपक्क टिपेर तपाईँको मोबाइलसम्म आउने व्यवस्था मिलाएको छु। पक्कै पनि हेर्न भने नभुल्नुहोला। भिडियोको क्वालिटी त्यति राम्रो नहुन सक्छ, पक्कै पनि महँगा महँगा मोबाइल, आइफोनका मोबाइलको जस्तो सिनहरू पक्कै पनि मेरो मोबाइलबाट आउँदैन, किनकि सस्तो मोबाइल हो, सामान्य मोबाइलबाट खिच्दाखेरि त्यति क्वालिटी नहुन सक्छ, म स्वीकार्छु आफै। तर पनि आफूमा जे छ, मसँग जे छ त्यसैमा सन्तुष्ट हुने म, जस्तो छ आफ्नो मोबाइलको क्षमता त्यही अनुसार म प्रस्तुत भएको छु। तर यहाँका दृश्यहरू चिन्न भने सकिन्छ, क्वालिटी नभए तापनि चिन्न चाहिँ स्पष्टसँग चिन्न सकिने सिनहरू समावेश गरेको छु। पक्कै पनि हेरेर आनन्द लिन भने नभुल्नुहोला। क्वालिटी नभए तापनि यहाँको दृश्य, यहाँ देखाउन खोजेको दृश्यहरू चाहिँ पक्कै पनि देख्न सकिनेछ। मेरो चाहना आफूमा जे छ त्यसैमा रमाउनुपर्छ, त्यसैमा खुसी हुनुपर्छ भन्ने एउटा मान्यता छ। किनकि रहर त मलाई पनि हुन्थ्यो होला, ठुल्ठुला आइफोन जस्ता मोबाइलबाट भिडियो सुट गर्ने रहर त छ, तर चाहिँ आफ्नो क्षमता के छ, घाँटी हेरी हाड निल्नु भने जस्तै आफ्नो क्षमता अनुसार चल्नुपर्छ। त्यसैले पनि मसँग भएको 15-20 हजारको मोबाइलबाट पक्कै पनि यस्तै यस्तै सिनहरू जोड्ने गरेको छु। प्रसङ्ग रह्यो क्वालिटीको, क्वालिटी छैन भनेर मैले पहिला नै घोषणा गरिसकेको छु। जे छ आफूमा त्यसैमा रमाउने गर्नुपर्छ। र यदि कोही हुनुहुन्छ अर्काको देखासेखी गर्ने, अरूले आइफोन चलायो भन्दैमा आफूले ऋण धन गरेर आइफोन चलाउने कोही हुनुहुन्छ भने पक्कै पनि त्यसो नगर्नुहोला। आफ्नो क्षमता जे छ त्यसैमा खुसी रहनुहोला, त्यस्तै खालको मोबाइल चलाउनु होला। किनकि रहर भनेको, इच्छा चाहना भनेको मान्छेको असीमित हुन्छ। त्यसैले पनि आफूले जस्तो सकिन्छ, आफ्नो क्षमता जस्तो छ, जतिसम्म छ त्यहाँभन्दा माथि पुग्नु हुँदैन भन्ने एउटा मेरो मान्यता रहेको छ। तसर्थ म पनि सोही अनुसार 15-20 हजारको मोबाइलभन्दा माथि जान नसकेको हुँदा यही मोबाइलबाट मैले चाहिँ आफ्ना भिडियोहरू, आफ्ना भ्लगहरू सिर्जना गर्ने गरेको छु र तपाईँहरूमा आज पनि देखाउने एउटा जमर्को गरेको छु। धेरैले क्यामेरा किन्न सुझाव पनि दिनुभएको छ, किनकि क्यामेराबाट खिचेपछि क्वालिटी बढ्ने हुँदा धेरैले हेर्छन् भन्ने धेरैको जिज्ञासा रहेको मैले पाएँ। तर पनि अरूले भने भन्दैमा मैले आफ्नो क्षमताभन्दा माथि जान हुन्न भन्ने हिसाबले मसँग जुन छ त्यसैमा, जे छ त्यसैमा खुसी हुने हिसाबले मैले यही मोबाइलबाट नै अहिलेसम्मका सिनहरू जोड्ने गरेको छु। दर्शकवृन्द, यति बेला म झन्डै झन्डै अन्तिम चरणमा छु। पक्कै पनि यतिन्जेलसम्म हेरेर साथ दिनुभयो, तपाईँ सबैलाई धेरै धेरै धन्यवाद भन्न पनि चाहन्छु। र भिडियो हेरिसकेपछि कस्तो लाग्छ पक्कै पनि कमेन्ट गर्न भने नभुल्नुहोला, किनकि मैले यति दुःख गरेर यसरी चिप्लोमा हिँडेर यसरी यहाँका सुन्दर दृश्यहरू जोडिसकेको छु। जोडिसकेपछि तपाईँले हेरिसकेपछि कस्तो लाग्छ त पक्कै पनि कमेन्टमा यस्तो उस्तो भनेर एउटा मलाई भिडियो बनाउनलाई सुझाव दिन भने नभुल्नुहोला, किन तपाईँको एक दुई शब्द सुझावले मैले आगामी बसाइमा फेरि भिडियो जोड्दा अलिकति सुधारेर बनाउन सक्नेछु। तसर्थ पनि सुझाव दिन भने नभुल्नुहोला।
यति बेला हामी छौँ नौबहिनी गाउँपालिका वार्ड नम्बर 4 को खबाङ जाँदै गर्दाको बाटोमा पर्ने झुङ्दी खोलाको झरनामा छौँ। झरनाबाट पक्कै पनि सुन्दर दृश्यहरू तपाईँहरूमा देखाइरहेको छु, दृश्यावलोकन गराइरहेको छु। पक्कै पनि हेरिरहनु भएको छ, देखिरहनु भएको छ। को कहाँदेखि हेर्दै हुनुहुन्छ पक्कै पनि कमेन्टमा म फलानु ठाउँबाट हेर्दैछु र तपाईँको भिडियो फलानु ठाउँसम्म पुगेको छ है भनेर चाहिँ कमेन्ट गर्न भनी नभुल्नुहोला। र करिब करिब म अन्तिम चरणमा छु, अन्तिम चरणका बसाइहरू तपाईँहरूमा सार्वजनिक गर्दैछु। यस्तै यस्तै रमाइला सिनहरू जोड्दा जोड्दै आजलाई छुट्याइएको निर्धारित समय पनि लगभग लगभग समाप्त हुने तर्खरमा जुटिरहेको छ। यति बेला म छु क्यामेरामा भरत भण्डारी। पक्कै पनि टाइम टाइममा मैले आफ्नो नाम पनि वाचन गरेको छु र ठाउँको नाम पनि वाचन गरेको छु, किनकि भर्खर हेर्ने मान्छेलाई ठाउँको नाम थाहा नहुन सक्छ, कुन ठाउँ होला भन्ने केही जिज्ञासा हुन सक्छ भन्ने हिसाबले मैले यहाँका ठाउँको नाम प्लस क्यामेराम्यानको नाम पनि वाचन गरि नै रहेको छु। पक्कै पनि पुरा भिडियो हेर्नुभयो भने पक्कै पनि कहाँको ठाउँ होला, कुन ठाउँ होला, कुन जिल्लाको होला भन्ने कुरो राम्रोसँग थाहा पाउन सक्नुहुनेछ। र भिडियो खिच्ने मान्छे को होला भन्ने यदि जिज्ञासा छ भने पनि अन्त्यसम्म हेरेपछि पक्कै पनि थाहा पाउन सक्नुहुनेछ। यस्तै यस्तै रमाइला सिनहरू जोड्दा जोड्दै आजको बसाइबाट बिट मार्ने क्रममा छु म यति बेला। पक्कै पनि भिडियो कस्तो लाग्यो त? यतिन्जेलसम्म हेरेर साथ दिनुभयो तपाईँ सबैलाई धेरै धेरै धन्यवाद भन्दै आगामी बसाइमा नमरी बाँचे कालले साँचे पक्कै पनि यसै गरी यस्तै यस्तै रमाइला ठाउँहरूका सिनहरू लिएर तपाईँहरूमा उपस्थित हुने नै छु। तबसम्मको लागि म क्यामेराम्यान भरत भण्डारी पनि आज्ञा चाहन्छु। तपाईँको बाँकी पल शुभ रहोस्। आउँदा जाँदा लाउला पिरती फलो गरेर जोडिन भने नभुल्नुहोला। धन्यवाद।